ल्याएर फेरि गाइस यस्तो नहोला है फेरि। गाइस फेरि यहाँ फेरि।
बाई। गर्नुभएको सबै आफन्तहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना गाइस, रमाइलो गर्नु होला पनि। गाइस हामी चाहिँ नयाँ वर्ष मनाउनको लागि यहाँ चाबेल आएको छौँ बजार मासु ल्याउनु। के को मासु अरे? राँगाको मासु ल्याउन आएको छौँ यहाँ। मजाले पकाएर खाने हो कोकसँग। दिदी म आएको छौँ यहाँ मार्केट। हो आम्मामा,
हो।
राँगाको मासु। यो के को मासु हो? राँगाको चाहिएको हामीलाई भैँसीको होइन नि।
त्यो ल्याम्टा चाहिँ नपर्ने गरी है।
गाइस हामी सपिङ गरिवरी आयौँ दिदी र म। देखाउँदै यहाँ भैँसी राँगाको मासु
राँगाको मासु पर पर भुटेर खाने।
पर पर होइन। गाइस नयाँ वर्षको धेरै धेरै शुभकामना है देश विदेशमा रहनुभएको सबै आफन्तहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना गाइस, रमाइलो गर्नु होला। अब हामी पनि रमाइलो गर्ने एकछिनमा। गाइस हामी चाहिँ खान थाल्यौँ है यहाँ बसेर। दिदीको करेसा बारी हेर्नुहोस् गाइस,
पोलकले पनि यहाँ अलि पो गरेको छ होला।
करेसा बारी।
पोलक
अलि साह्रो भन्नु त के हो दिदी? प्लग भ्लग भनेको प्लग यस्तो छ है लिम्बुनीहरूको चाहिँ बोली खतरा छ क्या। कस्तो दामी छ नि यहाँ। धनियाँ के हो सब खानमा सब के भयो दिदी यो साग के साग भन्छ यसलाई? के पो लाफा, लाफा साग, लसुन, आमामामा ए आलु यहाँ 10 केजी भइसकेछ।
प्याज
10 दुईवटाको बोट, तिनवटाको, अलि दुईवटा बोटमा दिदी कि एउटामा?
एक छाक आइहाल्यो। दुई तिनवटा निकालेको हुँ।
ए मेरो दिदीको यहाँ करेसा बारी त लट्टे सागहरू रहेछ यहाँ। अब घुम्नु जाने हामी, खानाहरू खाइसक्यो। बेस्ट हो यो, म जतिखेर नि यो पर्समा बोक्छु, लाए नलाए पनि। हिजो मैले यो पिपला आजबाट लिएको, कस्तो राम्रो लाग्यो नेक्लेस। गाइस हामी चाहिँ रेडी भइसक्यौँ। यो मेरो दिदी आउँदै हुन्छ, खोइ कस्तो हुनुभयो तपाईँ? चस्मा ढल्काएर आएको छ। यहाँ दिदीले के भन्नुहुन्छ?
विदेशमा गएर जाने खाना पाउरोटी पनि खानुभयो, पाउरोटी जस्तो
म मेकअप गरेर ढिलो गरेँ अरे, 5 कति हो, आधा घन्टा त लाग्यो नि मैले।
आधा घन्टामा 1 बजीदेखि रेडी भएको 2 बजिसक्यो अहिले।
ल गाइस अब हामी गएको घुम्नु कहाँ जान्छौँ थाहा छैन हामीलाई। अब हिँडेको न्यु इयर मनाउनु गएको, हामी नयाँ वर्ष मनाउनु गएको, कहाँ गएको थाहा छैन, 3जना भएर। अब उता दिदी पनि भेट्नुपर्ने छ। गाइज हामी 2 बजी निस्केको छौँ घुम्नको लागि, कहिले घुमिसक्ने। अनि हामी मुभी हेर्नु आउनुपर्ने छ, 5 बजे आइपुग्छौँ, पुग्दैन। भ्लग होइन भ्लग हौ। गाइज हामी 2जना मान्छे अड्ने ठाउँमा 3जना चलिरहेछौँ, धन्न सिट चाहिँ पाएछ। अब जानु लागेको हामी। यस्तो धन्नै बिर्सेछ त्यो त यो रुम त।
कहाँ छ? के हो?
यो मेरो दिदीकोमा आएको। गाइस हामी चाहिँ अहिले जोरपाटी आएको छौँ यहाँ मेरो दिदीकोमा। अब हामी 3-4 जना भएर हामी घुम्न जाँदैछौँ। लबडाँडा मेरो फेभरेट ठाउँ हो, त्यही भएर म एक्साइटेड छु, मलाई मनपर्छ। बेहुली सवारी भयो है। दिदी हामी कति वर्षपछि भेटेको कि महिनापछि?
के?
गेस गर्नु त लु, गेस गर्नु न। 1.5 वर्ष, 1 वर्ष भयो होइन? होइन आजको मस्केको मस्कै छ हौ कस्तो।
हो, अनि शनिबार यसो आउनु पनि छैन अनि के साह्रो ठुलो परेको ठुलो मान्छे
ल हो शनिबार एक दिन रेस्ट गरेको छुइनँ मैले दिदी, साँच्चै भनेको छैन त आइदेखिको बसेकै छुइनँ म घरमा।
त कामले नै आएको होला अनि नबोलाएको मैले त।
त्यही भएर म अनि अब छुट्टी भएपछि फ्री भएपछि चाहिँ निस्किन्छु भनेर सोचिरहेको थिएँ। बल्ल बल्ल भेट भयो। अब हामी घुम्नु जाँदैछौँ, घाम साम नबनी।
चायापोती निस्किने गरेर अब चम्किन्छ छिन चाया।
हो है, मेरो त रातो रातो हुन्छ।
हो
लबडाँडा हिँडेको आम्मामा धुलो त के साह्रो हौ। दिदीहरूको गाली खाँदैछु, बिचरा हिँड्नु सक्नु भएको छैन। मलाई त के थाहा हौ यति म त नजिकै जस्तो पनि लाग्छ, नजिकै हो नि मेरो लागि त। अब दिदीहरूको दिदी अहिले हिँड्नु सक्नुहुन्न, त्यही भएर नि बिचरा टाढो लागेको नि।
तपाईँको नजिकै हो नि,
कुल्फी खानु आउनु, मिठो छ चौरीको दुधको।
कुल्फी खाने? अहिले नखाने हामी त दाइ, अहिले नखाने, अहिले एकछिन घुमेर आउँछु भने।
आउनु न, आउनु, अहिले त खाने त, के खानु, हाँस्दै जानु।
हाँस्दै जानु अरे।
रुनु भएन त गाइज, अब के गर्नु त, हाँस्दै त जानै पर्यो नि।
कुल्फीवालाले पनि नखाए पनि हाँसेर जानु अरे। तपाईँहरूलाई देखेर भनेको हो क्या हौ?
होइन, अब तरुनी बरुनीहरूलाई देखेर नि हामी बुढी जस्तो मान्छेलाई देखेर कहाँ भन्छ।
मेलै लाग्दैछ नि त लभ डाँडामा त, यस्तो धेरै मान्छे छ, तर यस्तो धेरै घाम पनि छ। मेरो चाहिँ रातो रातो गाला भइसकेको छ। अहिले आएर चाहिँ किन आएछु भने जस्तो पनि हुन्छ, तर पनि केही हुँदैन, रमाइलो हो। मलाई यो एकदम मनपर्ने ठाउँ हो। अलिक बेलुका चाहिँ आउनुपर्ने है दिदी हामी। अब आइपुग्यौँ। दिदीहरूलाई चाहिँ गाह्रो भइरहेछ नि
उकालो न उकालो हिँड्नुपर्ने रहेछ यत्रो।
हिँड्नु नसक्ने
गाइज यस्तो पनि हुन्छ त गाइज, अघि नै हेलिकप्टर बोलाउनु पर्थ्यो नि गाइज।
विचार। सकिन्छ हौ दिदी बोक्नु? आउनु त दिदी, मलाई पछ्याउँदै कति इजीले म हिँडिरहेको छु। यस्तो आनन्द, यस्तो चिसो हावा छ यहाँ। तपाईँ बाटो त हेर्नु है, फेरि उतार्नु पर्छ।
म त हावा खानु नि आउँदिनँ,
यहाँ हेर्नु कति चिसो छ। दिदीहरू गलिसकेको छ गाइस, मलाई मार्छ होला घर पुगेर। आइस नि त नि दिदी, यहीँ बस्नु तपाईँ, विरक्त लाएर यता हेर्दै।
साह्रो भएको कि
कस्तो दामी छ यहाँ। दिदीहरू चाहिँ यो माथिसम्म पुग्नु नसक्ने अरे।
यिनीहरू दुईजना पुगेर आउँछ।
अब हामी दुईजना हिँड्ने, फोटो चाहिँ खिचिदिन्छु नि त दुईजना दिदी बहिनीको। लु सबैजना, ल ल ल ल।
छिटो चाहिँ आइज है, 4 बज्नु लाग्यो।
कस्तो हावा सर छ, वा रोमान्टिक फिल हुन्छ यहाँ आएपछि। यस्तो दामी ठाउँलाई कस्तो इग्नोर गरेको यार, हिँड्नु सक्दिनँ भनेर। हेर्नु दिदी, यत्रो आइसकेपछि त म त यहाँ आएपछि कुल हुन्छ यार, रमाइलो फिल हुन्छ, रोमान्टिक। एकदमै यहाँबाट हेर्दा पनि कस्तो दामी हुन्छ कि
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way. Oh, all the lights going dark and my hopes destroyed. Help me, is anybody there? Save me, I'm running out of air. Calling out Mayday. Calling out Mayday.
होइन? क्या दिदीले कराउँदैछ क्या, बोलाउँदैछ क्या दिदी। कस्तो दामी देखिन्छ क्या मलाई यो लभ डाँडा चाहिँ ओभर मनपर्छ। जति आए पनि अघाउँदिनँ। फेरि टाइममा आउनु पऱ्यो रहेछ 3-4 घन्टा बस्नको लागि। अन्त दिदी यहाँ है गर्मी पनि हुँदैन अहिले, तर चिसो हावा आइरहेछ। दिदीहरू उपर बसिरहेछ हिँड्नु नसकेर यहाँ। अब हामी गएको गाइस, रमाइलो भयो। आज कस्तो रमाइलो लाग्छ यहाँ लभ डाँडामा, एकदम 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 आनन्द आउँछ मलाई चाहिँ। हतार हतार आयौँ, हतार हतार फोटो खिच्यौँ, भिडियो गऱ्यौँ। अब हामी चाहिँ गएको गरेछु हौ मैले यस्तो लभ डाँडा ल्याएर। दिदी के पाप
लफडा ल्याएर फेरि गाइज यस्तो नहोला है, फेरि गाइज फेरि यहाँ फेरि लडेर फेरि तल झर्ला।
यहाँ पनि हेर्नु दिदी बाटो दिदी।
मैले देखेको छु गाइज।
गाइस बिस्तारै हिँड्नु ल। यस्तो चेपाचेप भएर हामी कहाँ जाँदैछौँ? मुभी हेर्नु जाँदैछौँ, जारी मुभी है दयाहाङको। कस्तो छ यहाँ, कहिले गएर हेर्नु भइरहेछ। हाम्रो टाइम हुनु लागिसक्यो, 5 बजेको टाइम हो। कस्तो फुल छ हौ आमा, कमिलाको फुल छ यस्तो चाहिँ यहाँ।
दुख्यो म त गाडी दिदी। गाइस हामी घुम्दा घुम्दा खै कता कता घुम्यौँ घुम्यौँ, अहिले हामी स्तूप आएको छौँ यहाँ चाबेलको। यहाँ अब हामी मुभी हेर्नु जाने, 5 साढे 5को छ होला, त्यही भएर हामी एकछिन फ्रेस हुने यहाँ बसेर। उफ गर्मी पनि भयो दिदी नि साह्रै, बस्ने बस्ने। अन्त नि ल अब स्टार्ट। यही हो दिदी, फिल्म स्टार्ट भइसक्यो, हामी चाहिँ दिदी मुभी कस्तो भयो भन्नु त? फिल्म आँसु झऱ्यो?
राम्रो भयो नि, आँसु झरिहाल्छ।
साँच्चीकै राम्रो मुभी छ है जारी मुभी, तपाईँहरू पनि हलमा गएर हेर्नु होला, यस्तो दामी छ, हँसाउँछ पनि रुवाउँछ पनि। ल आजको भ्लग यति नै, बाई बाई। दामी रहेछ मुभी चाहिँ। मेरो मम्मीलाई चाहिँ हेराउँथेँ, कस्तो अब कसले हेराउने हो भनेर लागिरहेछ क्या, मम्मी भएको भए रुको रुको गर्नुहुन्थ्यो होला क्या। बाई गाइस, अब यो 8 भइसक्यो, हामी यहीँ छौँ।
गाडी आयो, गाडी।
यस्तो दामी मुभी छ, यस्तो दामी छ, यस्तो दामी छ। ल दिदी बाई बाई बाई, जानु तपाईँ, हामी जानु ल, जानु तपाईँ, ल बाई बाई। यस्तो राम्रो मुभी छ जारी मुभी, यस्तो राम्रो मुभी छ है दिदी।
मैले हेरेकै
त्यो 2-2.5 घन्टा पनि त्यति थाहा गएको पनि थाहा हुँदैन क्या गाइस, यस्तो दामी छ, हेर्नु होला।